मेरा प्रिय बन्धु तथा मित्रगण, म दक्षिण सिक्किम काहो निवासी गोपीकृष्ण अधिकारीको तर्फबाट तपाईहरू समक्षमा एउटा छोटो आध्यात्मिक सन्देश लिएर उपस्थित भएको छु है। विशेष गरेर आजको देशकाल परिस्थितिमा धेरै हामी उतार चढावहरूको समस्यामा पनि जुझ्नुपर्ने हुन्छ र हामीले एक दिन यो संसार छोडेर जानुपर्छ। त हामीले मानव जीवन पाएर हाम्रो अनन्त अनन्त जीवनको लागि के राम्रो कर्म गर्यौं अनि हामी के को निम्ति चाहिँ मानव चोलाको रूप लिएर यो धरातलमा आयौं, यी सबै विषयहरूलाई निहालेर हेर्दाखेरि चाहिँ विशेष गरेर मानव जीवनको मुख्य कर्तव्य चाहिँ के हो है, अनि हामी कहाँबाट आयौं, हाम्रो परम अस्तित्व के हो, के गर्दाखेरि हामी यो भवसागरबाट मुक्त हुन्छौँ, कसरी हामी जन्म मरणको चक्रबाट छुटकारा पाउँछौँ, त हरेक जीवात्मामा भएको आत्मा तत्त्वलाई चाहिँ कसरी जान्न सकिन्छ, अनि मृत्युपछि हाम्रो पञ्चभौतिक तत्त्वले बनेको शरीर त्यही पञ्च तत्त्वमा मिल्छ, अनि मिलेपछि कस्तो प्रक्रियाले हामी आफ्नो कर्म अनुसार है पुनर्जन्म पाउँछौँ, त यी सबै सबै विषयहरू जान्न र बुझ्न एक प्रकार सोच्दाखेरि अति नै जरुरी हुँदो रहेछ। त यसकारण मलाई पनि आफ्नो ज्ञान बुद्धिले भ्याएसम्म आफ्नो अनुभवले जाने बुझे अनुसार है म हजुरहरू समक्षमा वास्तविक कुराहरू बटुलेर प्रस्तुत गर्न गइरहेको छु। यसमा हजुरहरूले कृपया है अन्यथा नमानिकन श्रवण गरिदिनु होला भनी आफूहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। किनकि सम्पूर्ण प्राणी जगतमा मानव जीवन भनेको सबैभन्दा उत्कृष्ट र विवेकशील प्राणी हो भनेर हामी भन्ने पनि गर्छौँ अनि हो पनि। आज सम्पूर्ण चराचर जगतमा मानव जातिले नै अरू प्राणीहरूलाई शासन गरिरहेको छ है। तर अब ईश्वरको नजरमा पनि मानव जाति चाहिँ एउटा यस्तो योनि हो जुन योनिबाट चाहिँ एकदमै ईश्वरको त्यो परमधाममा आउनुको लागि चाहिँ मानव चोला पाएर भक्ति गरेर मात्रै आउन पाइन्छ भनेर पनि हाम्रा ग्रन्थहरूले धर्मशास्त्रहरूले बताएको छ। यसले गर्दाखेरि अब यो धरातलमा जन्म लिएर उही परमपिता परमात्माको ध्यान स्मरण र भक्ति गरी परम शान्ति र आनन्द प्राप्त गर्नका साथै मोक्ष प्राप्त गरी उनै सच्चिदानन्द ईश्वरको अनुसरणमा आश्रय पाउनु नै मानव जीवनको परम लक्ष्य हुन आउँदो रहेछ। त यसले गर्दाखेरि यस्तो अमूल्य जीवनको महत्त्वलाई चाहिँ हामीले अवश्य पनि बुझ्नुपर्ने रहेछ। यदि हामीले आफ्नो मानव जीवनमा नबुझिकन नै यो संसारबाट बिदा लियौँ भने चाहिँ हामीले अति नै ठुलो दुःख कष्ट र विपत्तिको सामना पनि गर्नु पर्दो रहेछ। अनेक अनेक योनिमा जन्म लिएर कल्पना गर्न पनि नसकिने यातना र कष्ट खप्नु पर्दछ भनेर हाम्रा पुराणहरूमा पनि बताइएको छ। फेरि आफूले गरेका कतिपय दुष्कर्महरूलाई धिक्कार गर्दै पश्चातापको आगोमा होमिनु पर्नेछ भनिन्छ। त यसरी अनन्तकालसम्म दुःख भोग्नु मृत्युपछि भन्दाखेरि है हामीले हाम्रा धर्मशास्त्र ग्रन्थहरूले दिशा निर्देशन गरे अनुसार हामीले अवश्य पनि के को निम्ति चाहिँ मानव जीवन पायौँ अनि हामीले के गर्न चाहिँ जरुरी रहेछ, आफ्नो जीवनयापन गर्न त जसरी पनि भइ नै रहने कुरा हो। वास्तविक कमाई मृत्युपछि प्राप्त हुने कमाई चाहिँ के हो त, यसको सल्युसन के हो भन्दाखेरि मैले पनि विचार गरेर अब के गर्ने त भन्दा यसको एउटा निष्कर्षमा पुगेको हुनाले हजुरहरू समक्ष पनि म सोही कुराहरू यहाँ बताउन गइरहेको छु। यसलाई सरल अर्थमा भन्नुपर्दा चाहिँ अब हामी सबै मानव जातिले हाम्रो आत्मा तत्त्वलाई जान्नु र परम प्रभु परमात्मालाई चिन्न सक्नु चाहिँ एकदमै जरुरी हुनु रहेछ। र किनकि जसले गर्दा चाहिँ अब हामी सर्वत्र चराचर जगतमा यसको ईश्वरको एउटा अनुभूति गर्न सक्छौँ। जस्तो कि अब ईश्वर सर्वव्यापक छन् भनेर त हामी भन्ने गर्छौँ, तर अब त्यसको केही प्रमाण हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा कुनै न कुनै एउटा प्रमाण चाहियो। त्यसले गर्दाखेरि अब एउटा हामीलाई धर्मशास्त्रले यसरी बताएको छ, जस्तो कि अब महाभारतको कथामा अर्जुनले कृष्णलाई शारीरिक रूपमा मात्र जान्दथे।
तर अब पछि कौरव र पाण्डवको जुन युद्ध हुने भयो त यसो हुँदाखेरि कुरुक्षेत्रको मैदानमा अब अर्जुनले म युद्ध गर्दिन, आफन्तहरूमाथि यस्तो घात गरेर म पापको भागीदार बन्दिन भन्दा तिमीले कर्म अवश्य पनि गर्नुपर्छ भनेर भगवान कृष्णले धेरै धेरै उपदेशहरू बुझाएर सुनाएर है विराट स्वरूपको दर्शन जब गराउनु भयो त यसरी विराट स्वरूपको अर्जुनले दर्शन गरेपछि भन्नुहुन्छ, हजुर म त जताततै सर्वत्र व्यापक रूपमा सबै दिशाहरूमा समस्त प्राणीको हृदयमा र त्रिलोक 14 भुवनमा नै हजुरको दर्शन पाइरहेछु। प्रभु तपाईँ त अनन्त हुनुहुन्छ आफ्ना दिव्य विभूतिहरूले भनेर यसरी प्रणाम गरेको कुरा हामी श्रीमद् भागवत गीताको 11औं अध्यायको 20औं श्लोकमा पढ्न पाउँछौँ। त त्यस्तै तपाईँ हामीले पनि समयका सद्गुरुको माध्यमबाट ईश्वरको दर्शन गर्न पाउने रहेछौँ। र यसरी दर्शन पाएपछि के हुन्छ त, हामीलाई के हामीले नयाँ कुराहरू सिक्छौँ, जान्दछौँ, बुझ्दछौँ भन्दाखेरि हामीले आफ्नो आत्मा ज्योतिको ज्ञान प्रकाशले स्वच्छ भएर है आफ्नो ईश्वरप्रति श्रद्धा भक्ति जागृत हुने रहेछ र आफ्नो एउटा सर्वत्र प्राणीमा एउटा ईश्वर को वास भएको अनुभव हुने रहेछ। त मानव जीवनलाई अब हामीले त्यसरी एउटा सर्वत्र ईश्वर स्वरूप देख्यौँ भने त अवश्य पनि हामीले प्रेमको दृष्टिले हेर्छौँ है र त्यसले हामीलाई धेरै नै आध्यात्मिक मार्गमा उन्नति गराउँछ। अनि धर्मशास्त्रमा भनेको छ अब वसुधैव कुटुम्बकम है, सबै चराचर जगतका जति पनि प्राणीहरू जगत छन् एउटै ईश्वरका शाखा सन्तान हुन् भनेर भन्न खोजिएको हो नि त। त यो कुरालाई पनि अनुभव गर्दै परम शान्तिको मार्गमा चल्न सक्ने रहेछौँ यदि हामीले आत्माको दर्शन गर्यौँ भने। र यो यथार्थ र सत्य दर्शन पनि हो रहेछ कि यस्ता कुनै अब यसमा कुनै प्रकारको शङ्का केही त्यस्तो चलाखी छैन, किनकि शास्त्रमा भनिएको छ एकोहम ब्रह्म द्वितीयम नास्ति। त यो भने जस्तो सम्पूर्ण चराचर जगतमा एउटै ईश्वर व्यापक भइरहेको अनुभव हुन्छ अनि सम्पूर्ण प्राणीको हृदयमा एउटै ईश्वरको निवास भएको अनुभूति भएपछि हामीले कुनै प्रकारको दुष्कर्महरूमा हाम्रो चित्त लाग्दैन, हामी सत्कर्ममा लाग्छौँ अनि नराम्रो काम गर्नबाट पनि डराउँछौँ है। यसकारण बन्धु हो, संसारमा अब कतिपय अनभिज्ञ र अन्जान मानव जातिहरू है यो वास्तविकतालाई नबुझेर है आपसमा लडाइँ झगडा हत्यासम्म गर्दछन् अनि धर्मलाई सानो ठुलो, धर्मको बीचमा ठुल्ठुला युद्धहरू भइरहेछन्, रेभोल्युसन भइरहेको छ अनि साँचो झुटो सानो ठुलो भनेर अनेक प्रकारको विवादहरू भइराखेका छन्। अनि जातिको विषयमा, वर्ण कुलको नाममा अन्धविश्वास, यस्ता हरेक हरेक तर्क हुने गर्दछन्। तर यो सबै हाम्रो अज्ञानताको कारणले गर्दा भएको रहेछ, किनकि ईश्वरको नजरमा त सम्पूर्ण मानव जाति एउटै रहेछन्। विचार गरौँ न त, उनीहरूको शारीरिक बनावट, जन्म मरण पनि एकै प्रकारको हुन्छ अनि एउटै प्राणवायुले, एउटै धरतीले, एउटै सूर्यले हामी बाँचिरहेका छौँ, एउटै पानीको प्रयोग गर्छौँ। त्यस्तै प्रकारले कहिल्यै पनि यो धरातलमा प्रकृतिले भेदभाव गरेको छैन र गर्दैन पनि। अनि ईश्वरको तर्फबाट पनि कुनै प्रकारको त्यस्तो पार्सिलिटी छैन। त एउटै नियम र प्रणालीमा हामी सबैलाई बाँच्ने आधार दिएको छ ईश्वरले भने, ईश्वर र प्रकृति आत्मा एउटै हुन्छ भने हामी किन चाहिँ धर्म, जात, कुल, वर्ण विषयको विवाद गर्नु है? त यस्तो साँगुरो विचारमा अल्झिनु भनेको हामीले एउटा अमूल्य जीवनलाई खेर फाल्नु जस्तो मलाई लाग्छ कि यसलाई वास्तविक रूपले गहिरेर सोच्यौँ भने चाहिँ केही पनि छैन बन्धु। यसकारण हामीले मानव जीवनको अस्तित्व र अविनाशी ईश्वरलाई चाहिँ अवश्य पनि ज्ञान दृष्टिले जानेर चिनेर प्रेमा भक्ति गर्ने हो भनेदेखि अवश्य पनि हाम्रो कल्याण हुनेछ। यसकारण मेरा प्रिय बन्धु हो, हामीले समय छँदै ज्ञानदाता गुरुको खोजी गरी है यो दिव्य ज्ञान प्राप्त गरौँ, जसले गर्दा हामीभित्रको अन्धकार हटेर है दिव्य आत्माको दर्शन पनि हामी गर्नेछौँ। अनि हामीलाई कुनै प्रकारको मिसगाइड हुँदैन, कुनै अब यस्तो पो गर्दा हुन्थ्यो कि त्यो पो ठिक हो कि यो पो ठिक हो कि भनेर यसमा हामी अन्यलमा पनि पर्दैनौँ। अनि हामीलाई एक प्रकारको हृदय देखि हामी मुस्कुराउन सक्छौँ, हामी रमाउन सक्छौँ, ईश्वरमा भरोसा जाग्छ, विश्वास जाग्छ अनि हाम्रो भक्तिमा उन्नति हुन्छ। अनि त्यस्तो प्रकारले चाहिँ हामीले सत्य र शान्तिको मार्ग अपनाउन सक्छौँ। अनि मृत्यु पर्यन्त पनि अनन्तकालसम्म हामी एउटा परमधामको उसमा पुग्न सक्छौँ है, ईश्वरको दरबारमा पुग्न सक्छौँ। अनि यो जन्म मरणको चक्करबाट अनेक प्रकारको पीडाहरू सहेर हामीले त्यस्तो प्रकारको केही अप्ठ्यारोमा पर्नु पर्दैन। ईश्वरलाई अन्तिम कालसम्म पनि श्वास प्रश्वासमा सम्झेर हामीले प्रेम अश्रु चढाउँदै हामी आफ्नो प्राण त्याग्न सक्यौँ भनेदेखि अवश्य पनि हामीले एउटा परम गति प्राप्त गर्ने रहेछौँ अनि यो हाम्रो जीवनलाई सफल हुन्छ। र सबैलाई मैले यो धेरै थोरै जाने बुझे अनुसार यो कुराहरू प्रकाश पार्न चाहेको कि सबैले पनि यो आत्मा परमात्माको दर्शन गरेर आफ्नो जीवनलाई सफल पारुन् भन्ने उद्देश्यले मैले जानी नजानी हजुरहरू समक्ष यो राखेँ। यसमा अन्यथा नमानी यसमा विचार विमर्श गरेर राख्न चाहन्छु र यिनै सार शब्द भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, महाकश्यप दुःखभाव भवेत्। यसरी हजुरहरूले श्रवण गरिदिनु भएकोमा न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।